तपाईँले दिनको 200 रुपियाँ कमाएर यत्रो परिवार धान्छु, मेरो श्रीमान चाहिँ नेपाल जसरी भए पनि ल्याइदिनुहोस् भनेर आँट कतिको छ? कतिको आँट गर्नुभएको
होइन, तपाईँहरूले चाहिँ जसरी भए पनि सहयोग गरिदिनुहोस् न भन्न म चाहिँ त्यही भन्न चाहन्छु। म त अब 200 रुपियाँ पैसाले कसरी मेरो श्रीमानलाई चाहिँ निकाल्नु सक्छु भनेर म आँट गर्नु सक्दिनँ। सात समुद्र पारी हुनुहुन्छ मेरो श्रीमान, होइन।
छ? अनि उहाँको खुट्टा पनि चल्दैन, हात पनि चल्दैन।
उहाँको मेरो श्रीमानको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। मैले उसले अब जिन्दगीभरिसम्म मैले पाल्नुपर्ने छ, उहाँको लागि मैले त्यसरी पाल्नुपर्ने छ, मेरो बच्चालाई पनि पाल्नुपर्ने छ, मेरो ससुरालाई पनि पाल्नुपर्ने छ। मैले नि आउने जानेहरूलाई खानेकुराहरू पनि दिनुपर्ने छ, चिया पकाएर।
आँट गर्नुभएको छ त। अनि बाबुलाई चाहिँ कतिको पापाको याद आउँछ?
आउँछ।
अनि के ल्याइदिन्छु भन्नुहुन्थ्यो पापाले?
बाबाले चक्लेट गोलहरू ल्याइदिने भन्नुहुन्थ्यो।
गोल ल्याइदिन्छु भन्नुहुन्थ्यो।
हजुर।
कतिमा पढ्छ बाबु?
साथमा।
अनि बाबाले ल्याइदिएको गोल कहिले खेल्ने?
पछि।
ल्याइदिनुहुन्छ?
हजुर।
अनि अहिले फोनमा बोल्छ कि बोल्दैन पापासँग? बोल्दैन? कतिको याद आउँछ पापाको?
आउँछ।
त्यस्तो हुँदाखेरि मलाई कति टेन्सन हुन्छ, हो त्यही भएर म उसलाई टेन्सन
रुनु मन लाग्छ? अब पापाले पनि गोल ल्याइदिनुहुन्छ है, अनि म पनि तिमीलाई गोल ल्याइदिन्छु ल अर्कोचोटि आउँदा। ल यता हेर त,
त्यही भएर अनि म कहिले पनि अब त्यसरी उसलाई म जहिले पनि राति मात्रै रुन सक्छु, दिउँसो रुँदिनँ मेरो बच्चाहरूको लागि पनि। उहाँ मेरो विदेशमा फेरि मेरो श्रीमान पनि कति रुनुहुन्छ अरे।
के भन्नुहुन्छ पापाले फोनमा? मलाई भन्नु न।
गोल ल्याइदिनुहुन्छ अनि लुगाहरू भन्नुहुन्छ।
दसैँमा पनि पापासँग फोनमा बोल्नु? पापालाई के भएको छ विदेशमा? के बिरामी हुनुहुन्छ? किन रोएको? पापाले गोल ल्याइदिनु भएन भनेर हो? किन रोएको भन्नु त मलाई?
तेरो बाबा छिटो फर्केर आउनुहुन्छ नानी, मेरो नानी त्यसरी नरोइदेऊ न, नरोइदेऊ न, मेरो छोरा ल्याइदिई जानुहुन्छ नि बाबाले पछि।
किन रोएको? गोल ल्याइदिनुहुन्छ भनेर हो? हो? किन रोएको त अनि? के भयो? बाबाको याद आयो हो? पापा यहीँ भइदिएको भएदेखि त्यस्तो हुँदैन थियो भनेर सम्झेको हो? अनि नि तपाईँलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ है, तपाईँ सानो बाबुलाई, अनि उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? मेरो पापालाई जसरी भए पनि सहयोग गरेर नेपाल ल्याइदिनुहोस् भन्नुहुन्छ?
हजुर।
भन्नु त ल।
बाबाले जसो मेरो बाबाले ल्याइदिनु हुन भन्न चाहन्छु।
बाबालाई ल्याइदिनु भन्न चाहनुहुन्छ? अनि बाबाको एउटा हात चल्दैन रे, अनि एउटा हातले म्यासेज गर्नुहुन्छ अरे नि त फेसबुकमा हो? एउटा हातले मात्रै बाबा त बोल्नुहुन्छ अरे, एउटा हातले फोनमा हेलो उज्जवल भन्नुहुन्छ अरे हो? सुनेको?
हजुर।
ठुलो भएर के भन्ने हो? के भन्ने?
ठुलो भएपछि पहिला
डक्टर।
डक्टर बन्ने हो?
पहिला
डक्टर भएर पापालाई उपचार गर्ने ल। पापाको हात चल्दैन, पापाको खुट्टा पनि चल्दैन, पापा बिरामी हुनुहुन्छ विदेशमा, अनि पछि ठुलो भएपछि डक्टर बन्ने अनि पापाको उपचार गर्ने हामीले है।
तर त्यसो भन्दाखेरि पनि मेरो चित्त त कहाँसम्म मान्छ र भए अरूहरूले भनेको सुन्दाखेरि होला अब के चाहिँ गर्नु भनेर म अब एक्लै राति चाहिँ आत्तिन्छु होइन। मलाई 3 बजी रातिदेखि निन्द्रा पनि आउँदैन अरे।
अब चाडबाड आउँछ, कतिको याद आउँछ आफ्नो श्रीमान?
त्यो मैले सोच्नै सक्दिनँ, मलाई कति आउँछ भनेर त मैले कसरी भन्नु सक्नु। मैले मेरो श्रीमान अनि कसैको श्रीमानहरू घरमा सबैजना उनीहरू भेला भएर भात एकैचोटि मजाले खाँदाखेरि अनि त्यहाँदेखि सँगै हिँड्दाखेरि मेरो चाहिँ श्रीमान उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ, म चाहिँ यसरी यति पीडित भएर बस्नुपर्ने, मेरो बच्चा त्यस्तो भएर बस्नुपर्ने, सपना देख्छु भनेर सपना देखाउँछु भनेर मलाई पहिला बिहे गर्दाखेरि कस्तो कस्तो सपना देखाउनु भएको थियो होइन।
के भन्नुहुन्थ्यो त्यति बेला?
म तिमीलाई कति ठुलो, तिमीलाई अब धेरै, अब तिमीले अपरेसन गरेको छौ, धेरै बच्चा,
बच्चाको अपरेसन गरेको,
हजुर बच्चा उहाँ जन्मिँदाखेरि, तर अब धेरै हामीले बच्चा पनि नजन्माउनु पर्छ, तर मैले धेरै पैसा, हजुर हजुर यही सन्तानलाई चाहिँ खुसी दिनुपर्छ, अनि यसलाई धेरै पढाउँछु, धेरै हुर्का मजाले गर्छु भनेर उहाँ चाहिँ विदेश जानुभएको।
सन्तानलाई खुसी दिनुपर्छ।
अनि त्यहाँदेखि मैले पहिला सानो घर थियो होइन, सानो झुप्रो थियो, अनि त्यहाँदेखि अहिले मैले यो ठुलो घर बनाउनुलाई मैले अलिक ठुलो घर बनाउनु भनेर मैले आफै भनेँ होइन। तर मैले झुपडी घरमा नबसौँ भनेर भनेको उहाँहरूले मान्नुभयो, हस् ल न त गरौँ भनेर भन्नुभयो। तर त्यो घर बनाएको ऋणहरू पनि तिर्नु सकेको छैन। दस सोध्छु,
सबैभन्दा ठुलो सपना के थियो? तपाईँहरू दुईजना भएर बुन्नु भएको सपना चाहिँ के थियो? जस्तै कि अब विदेश गएर घर बनाउने, आफ्नो छोरालाई राम्रो ठाउँमा राख्ने, आफ्नो पापालाई राम्रो ठाउँमा राख्ने भनेर सोच्नु भएको थियो होला। के सल्लाह गरेर विदेश जानुभएको थियो?
सल्लाह त कसरी गर्नुभएको थियो र अब हेर शिला, जसरी भए नि यत्रो ऋण पारेर म विदेश गइरहेछु, तर भए पनि म कमाएर ल्याउँछु, मैले मेरो अब जसरी भए पनि ऋणहरू जति भइरहेछ म पैसा कमाउँछु, मेरो नानीलाई पनि धेरै ठुलो मान्छे बनाउँछु, यो घरको ऋण त म त झन् छिट्टै तिरिजान्छु नि। अनि त्यहाँदेखि यो श्रीमान चाहिँ जसरी भए पनि होस् तपाईँहरूले जहाँसम्म सहयोग गर्नुहुन्छ होइन, मैले यति नै भन्छु। देश विदेशमा जो जो हुनुहुन्छ तपाईँहरू सबैजनाले मेरो श्रीमानलाई चाहिँ जसरी भए पनि मैसँग मेरै साथमा हुनु पर्यो भनेर म तपाईँहरूलाई यही भन्छु। अरू त्यहाँभन्दा त मैले के भन्नु।
मनोरञ्जनको साथी।
किन निष्ठुरी बन्छ यो दैव पनि। सबैलाई दसैँ तिहार आएको छ, खुसियाली छाएको छ, तर प्रेम सिंहको घरमा आँसुको धारा बगिरहेको छ। किन गरिब दुखीलाई नै दिन्छ पटक पटक चोट? त्यसै त घरको ऋण साहुले घेरेर आफ्नो बुढो बुवाको उपचार गर्नको निम्ति आफ्नो मुटुको टुक्रा जीवन सङ्गिनीलाई महलमा राखी खुसी अनि सुखी बनाउँछु भनी तोते बोली बोल्दै गरेको नाबालक बच्चालाई राम्रो कपडा ल्याइदिन्छु, फुटबल ल्याइदिन्छु भनेर मिठो सपना बुनेर गएको प्रेम, तर त्यो सपना सपनामै सीमित रहेको छ। आज त्यो सपनाहरूलाई सिरानीको सहारामा आँसुले रुझाएरै बितिरहेको छ। प्यारालाइसिस जस्तो आजीवन रोगले टाउकोमा समेत गहिरो चोट पुगेर आफ्नो सपनाहरू बिर्सिन बाध्य हुनुभएको छ। जब हामी उहाँको परिवारको ब्याकग्राउन्ड बुझ्न उहाँको घर पुग्यौँ, उहाँको छोराको शरीरभरिको डाम्रै डाम्राले भरिएको देख्दा झनै मुटु पोल्यो। बुढो बाबा आँखाभरि आँसु बनाउँदै मेरो छोरा विदेश गएको पोहोरको साल अझै फर्किएन भन्दा झनै गाह्रो भयो। बिचारी आफ्नो श्रीमान सँगै मर्ने सँगै बाँच्ने कसम खाएको ती निर्दोष नारीले यो रङ्गीन सिन्दुर उहाँकै लागि रङ्गिरहेको छ। सदा मैले सिन्दुर लगाउँदा कति सुहाएको शिला भन्ने मेरो श्रीमान, मेरो प्रेम आज यही आँगनबाट चाँडै धेरै कमाएर आउनुहोस् ल भनेर आँखाको आँसु पछ्यौरीले पुछ्दै बिदा गरेको, तर फर्किनु भएन। आजसम्म नै उहाँको पर्खाइमा छ यो आँगन, तर उहाँ फर्किने आशा कमै रह्यो भन्दै भकानो छोडेर रोइन्। यसो भनिरहँदा म निशब्द भएँ। त्यही आँसुपूर्ण आवाजहरूलाई हजुरहरू माझमा राखेका छौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर सहयोग गरिदिनुहोला। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। साथमा म मेरि राई उपस्थित भइसकेकी छु। मेरो फ्रेममा देख्दै हुनुहुन्छ आज म कहाँ जान्छु भनेर तपाईहरू सामु मैले फेसबुक लाइभमा आएर पनि भनेकी थिएँ। र अहिले चाहिँ म जो चाहिँ 8 महिनादेखि देखि हस्पिटलको बेडमा आफ्नो जीवनको भिख मागिरहनु भएको छ त्यो बिरानो सहर कुवेतमा। जो हुनुहुन्छ प्रेम बान्तावा राईको घरमा म अहिले आइपुगेकी छु र उहाँकै श्रीमती मेरो नजिकै हुनुहुन्छ र उहाँको एकमात्र सन्तान तोते बोली बोल्दै गरेको यो नाबालक बच्चा मेरो साथमा यहाँ नजिकै हुनुहुन्छ। साथमा तपाईँहरूले देख्नुहुन्छ बुढो बुवा जो चाहिँ प्रेम बान्तावाको बुवा हुनुहुन्छ र अन्य धेरै छिमेकीहरू पनि आउनुभएको छ हामी आउने खबर पाएकोले गर्दा। र मैले सोचेको थिएँ प्रेम बान्तावा दाईको घरमा गएर उहाँहरूको रिपोर्ट बनाउँछु र सोचे जस्तै पनि भएको छ। तर यहाँको अवस्था देख्दाखेरि साँच्चै म अहिलेबाट नै एकदमै भावुक भइरहेकी छु। म निशब्द छु उहाँहरूको यो अवस्था देख्दाखेरि। अनि यी बुढो बाबाको बुढेसकालको सहारा, बुढेसकालको लाठी चाहिँ त्यो बिरानो सहरमा हस्पिटलको बेडमा लडिरहेको सुन्दाखेरि कता कता मन धेरै पोलेको छ। तर पनि उहाँहरूसँग उहाँकै छोराको विषयमा अनि उहाँकी श्रीमती जो चाहिँ आफ्नो सिन्दुर पर्खेर बसिरहेकी छिन्, आफ्नो श्रीमानको पर्खाइमा बसिरहेकी छिन्, उहाँसँग गरिएको कुराकानी तपाईँहरू सामु मैले लिएर आएकी छु। म उहाँसँगै जोडिन चाहन्छु जो हुनुहुन्छ प्रेम बान्तावा, प्यारालाइसिस भएर अहिले हस्पिटलको बेडमा लडिरहनु भएको प्रेम बान्तावाकै श्रीमतीसँग म कुरा गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते, म चाहिँ प्रेम राईको श्रीमती हुँ। मेरो चाहिँ श्रीमान उहाँ विदेशमा पैसा कमाउनु भनेर जानुभएको थियो, तर पैसा कमाउनु नै सक्नु भएन होइन। अब
गएको कति समयपछि चाहिँ तपाईँले आफ्नो श्रीमान त्यो अवस्थामा रहेको कुरा थाहा पाउनुभयो?
मैले त 7 महिना पछाडिदेखिको त्यस्तो होइजानु भयो होइन। अब उसले पैसा कमाउनुहुन्छ भनेर मैले चाहिँ पठाइरहेको थिएँ, उहाँ चाहिँ त्यस्तो बिरामी हुनुभयो। मैले चाहिँ यहाँनिर अब नानीलाई के गर्नु, अब बाउलाई के गर्नु, खर्च कसो गर्नु, के गर्नु हो भनेर अब मलाई अब मेरो श्रीमान उहाँनिर त्यस्तो अवस्थामा हुनुभयो भनेर म आत्तिएँ, धेरै पागल भएँ होइन। तर अब 8 महिनासम्म मेरो श्रीमान चाहिँ उहाँनिर विदेशमा त्यस्तो अवस्थामा भइराख्नु भएको छ। अब घर आउनु पनि सक्नुभएको छैन। मेरो सानो बालक छ, हो त्यो बालकलाई के गरेर
के भन्छ यो बच्चाले, तपाईँको छोराले चाहिँ बाबाको पापा आउनुहुन्छ भनेर भन्छ कि भन्दैन? सोध्छ होला नि त कहिलेकाहीँ।
कहिलेकाहीँ होइन, मेरो बाबा कहाँ हुनुहुन्छ मम्मी, कहिले पनि आउनु भएन त, धेरै मलाई के के ल्याइदिन्छु, मलाई खेलाउने कुराहरू ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, तर मलाई ल्याउनु सक्नु नै भएन, आउनु पनि सक्नु भएको छैन। म अलिक पछि आइजान्छु मम्मी, बाबाले त्यसो भन्दै भन्नुभएको थियो, तर त्यसरी कसरी चाहिँ आउनुभएको छैन मम्मी भन्छ। त्यसो भन्दाखेरि म जहिले तहिले मलाई सोधिबस्छ मेरो बाबा कहिले आउनुहुन्छ, फल्नाको घरमा त कपडाहरू यस्तो यस्तो किनेर लगाइरहेको छ दसैँको बारेमा, तर मेरो बाबाले चाहिँ मलाई कहिले ल्याइदिनुहुन्छ र लाउनु मम्मी भनेर भन्छ।
सधैँ सोध्ने गर्छ आफ्नो सन्तानले बाबालाई।
तर मैले होइन, म पनि बाबाले ल्याइदिइ जानुहुन्छ नि अलिक पछाडि भनेर
उसलाई पनि थाहा छ आफ्नो बाबा चाहिँ बिरामी हुनुहुन्छ।
मैले उसलाई उसको पढाइ छ, पढाइमा बिग्रिन्छ भनेर उसलाई मैले भनेकै छैन। बच्चालाई 7मा पढाउँदैछु होइन, 7मा पढिराखेको छ बच्चाले, तर मैले उसको लागि कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो भनेर थाहै छैन।
कतिमा पढाउँदै हुनुहुन्छ बच्चा?
बाउ अब बुढेसकालको मान्छे हुनुहुन्छ होइन, अनि बाबालाई पनि मैले खर्चको लागिलाई मैले साँच्चै भन्नुपर्दाखेरि अब दसैँको बेला आइरहेछ सधैँ भन्दाखेरि अब घरमा भनेको सबैभन्दा बुढेसकालको मान्छे, घर परिवारमा कति पाहुनाहरू लाग्ने मान्छे हुनुहुन्छ होइन, सबैजना आउनुहुन्छ। मैले त्यो दसैँ तिहार दसैँ पनि मैले कसरी खर्च गर्नु, मेरो बच्चालाई त मैले लुगा किनिदिनु त अरू परै छाडिदिउँ न, तर भए पनि त्यो टिका लाएर पैसा कति दिनु, के गर्नु, मसँग अब कति कति समस्या हुन्छ।
तपाईँलाई जे समस्या हुन्छ, तपाईँले सबैभन्दा सुरुमा आफ्नो श्रीमान विदेशमा त्यस्तो अवस्थामा भएको कुरा चाहिँ कोबाट थाहा पाउनुभयो?
मैले थाहा पाएँ कोबाट भने मैले कुमार दाजु भन्ने उहाँ हुनुहुन्छ, उहाँबाट थाहा पाएको होइन, उहाँदेखि थाहा पाएँ। अनि यस्तो यस्तो हुनुहुँदो रहेछ भनेर। अनि त्यहाँदेखि अलिक पछि फेरि उहाँले नै मेरै आफ्नै श्रीमानले फोन गर्नुभयो। मेरो नाम चाहिँ शिला होइन, शिला म यस्तो बिरामी भइराखेको छु, मलाई यस्तो बिरामी भएको तिमीलाई थाहा भयो भनेर भन्नुभयो। अनि थाहा भयो, तर कति उहाँ रुनुभयो।
रुनु भयो कि भएन त्यो बेला फोन आउँदा?
उहाँ रुँदाखेरि मेरो बाबु पनि रुयो होइन, बाबा पनि रुयो। म त झन् साह्रो कति रुएँ रुएँ, उहाँ रुँदाखेरि म त झन् साह्रो कति रुन्न होला त। मेरो अब जहिले मात्रले रुइराखेको छु, जहिले एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, रुको रुके मेरो त अब
आशा छ आफ्नो श्रीमान नेपाल फर्केर आउनुहुन्छ भन्ने?
मलाई अझै पनि मेरो श्रीमान जसरी भए पनि नेपाल आउनुहुन्छ भनेर मैले
अब त उहाँ एक अब प्यारालाइसिस भनेको त एक अपाङ्ग जस्तै हो, अपाङ्ग नै भइसक्नु भएको छ। नेपाल आएर पनि उहाँ केही गर्न सक्नुहुन्न।
केही गर्न सक्नुहुन्न। तर कुनै तपाईँहरू सम्पूर्ण देश विदेशमा को को हुनुहुन्छ होइन, तर अब मेरो श्रीमानको लागिलाई तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहुन्छ कि भनेर म चाहिँ यति भन्नु चाहिँ धेरैभन्दा धेरै चाहिँ सहयोग गरिदिनुहोस् है भन्नु यति भन्नु चाहन्छु। कुनै अब मेरो श्रीमान उहाँनिर अब त्यस्तो अवस्थामा हुनुहुन्छ, मैले अब मेरो श्रीमानलाई नि पाल्नुपर्ने भएको छ, मेरो ससुरालाई नि पाल्नुपर्ने छ, मेरो बच्चालाई पढाउनु पर्ने छ। यति सबैजना सम्पूर्ण देश।
तपाईँहरू चारजना मात्रै परिवारमा?
हजुर, चारजना मात्रै हौँ परिवारमा चाहिँ, तर मेरो दिदीहरू आमाजुहरू हुनुहुन्छ होइन, आमाजुहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब गइसक्नु भएको। अनि हामीहरू चाहिँ यति
अनि अब चाडबाड आउँछ, कतिको याद आउँछ आफ्नो श्रीमान?
त्यो मैले सोच्नै सक्दिनँ, मलाई कति आउँछ भनेर त मैले कसरी भन्नु सक्नु। मैले मेरो श्रीमान अनि कसैको श्रीमानहरू घरमा सबैजना उनीहरू भेला भएर भात एकैचोटि मजाले खाँदाखेरि अनि त्यहाँदेखि सँगै हिँड्दाखेरि मेरो चाहिँ श्रीमान उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ, म चाहिँ यसरी यति पीडित भएर बस्नुपर्ने, मेरो बच्चा त्यस्तो भएर बस्नुपर्ने, मेरो ससुरा त्यस्तो भनेर मलाई कति चाहिँ त्यस्तो याद त मलाई कति आउँछ आउँछ नि।
पैसा कमाउँछु अनि परिवारलाई खुसी दिन्छु अनि तपाईँहरूलाई राम्रो घरमा राख्छु भनेर विदेश जानुभएको थियो होला, ठुलो सपना बोकेर होइन।
हजुर
हामी त्यही बाटो आयौँ जुन बाटो प्रेम दाई हिँडेर जानुभएको थियो, तर त्यही बाटो चाहिँ अहिले प्रेम दाईलाई चाहिँ कसरी ल्याउने भन्ने अवस्थामा हामी पुगेका छौँ र एकदमै मन पनि दुखिएको छ मलाई पनि, र तपाईँलाई पनि धेरै याद आउँछ होला घाँस दाउरा गरेको होइन, सँगै हातेमालो गरेर हिँडेको।
हजुर, त्यस्तै हो, त्यसरी नै भनेर मैले अब हेर्नु हाते मालो गरेर भनेर त अब उसले मलाई कस्तो कस्तो सपना देख्छु भनेर, सपना देखाउँछु भनेर मलाई पहिला बिहे गर्दाखेरि कस्तो कस्तो सपना देखाउनु भएको थियो होइन।
के भन्नुहुन्थ्यो त्यति बेला?
म तिमीलाई कति ठुलो, तिमीलाई अब धेरै, अब तिमीले अपरेसन गरेको छौ, धेरै बच्चा,
बच्चाको अपरेसन गरेको,
हजुर बच्चा उहाँ जन्मिँदाखेरि, तर अब धेरै हामीले बच्चा पनि नजन्माउनु पर्छ, तर मैले धेरै पैसा, हजुर हजुर, यही सन्तानलाई चाहिँ खुसी दिनुपर्छ अनि यसलाई धेरै पढाउँछु, धेरै हुर्का मजाले गर्छु भनेर उहाँ चाहिँ विदेश जानुभएको।
सन्तानलाई खुसी दिनुपर्छ।
अनि त्यहाँदेखि मैले पहिला सानो घर थियो होइन, सानो झुप्रो थियो, अनि त्यहाँदेखि अहिले मैले यो ठुलो घर बनाउनुलाई मैले अलिक ठुलो घर बनाउनु भनेर मैले आफै भनेँ होइन, तर मैले झुपडी घरमा नबसौँ भनेर भनेको उहाँहरूले मान्नुभयो, हस् ल न त गरौँ भनेर भन्नुभयो। तर त्यो घर बनाएको ऋणहरू पनि तिर्नु सकेको छैन। दसैँभरि चाहिँ चुप लागेर बस्ने, त्यहाँदेखि अलिक पछि आएपछि अब यति तिमीहरूको के चाहिँ छ र, त्यही बारी त छ नि, हो त्यो बारीहरू अब तेरो बुढा पनि उहाँ विदेशमा त्यस्तो भइरहेको छ, अब तैँले पैसाहरू कमाएर पनि कहाँदेखि तेरो श्रीमानले ल्याउनु सक्छ, मैले अब घरमा कसरी के कसो गर्नु के गर्नु भनेर म आफै टेन्सन भएर बस्छु। ऋणको बारेमा त्यति नै पिर छ, नानी पढाउनुको बारेमा त्यति नै पिर छ, ससुरा पाल्नुको लागि त्यति नै। अनि त्यहाँदेखि विदेश जाँदाखेरिको त त्यो अर्कै कुरा छाडिदिनु, विदेश जाँदाखेरि त
विदेश जाँदाखेरिको ऋण पनि
त्यो त कति छ नि हो त्यो ऋणको मान्छेहरू चाहिँ यहाँनिर मैले बोलाएको ऋणको मान्छेहरू चाहिँ मैले अहिले हिजो मैले बोलाएको होइन, ऋण यति यति छ भनेर चाहिँ अब उहाँहरूले नै बोलिदिँदाखेरि पनि हुन्छ, म मेरो कुरा पत्याउनुहुन्न पनि।
र अनि गएको 3 महिनामा नै तपाईँको श्रीमान चाहिँ प्रेसर हाई भएर बेहोस हुनुभयो होइन? अनि 3 महिनासम्म उहाँले 1 रुपियाँ पनि पैसा पठाउनु भएको थिएन?
पठाउनु चाहिँ भनेर पठाउनु, अब म घर खर्चको लागिलाई म पठाउँदैछु, अब घरमा पैसा पठाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। पैसा पठाउने बित्तिकै पठाउँछु भन्दा भन्दै त्यो हो, त्यही भएर बङ्गै लड्नुभयो होइन। लडेर उहाँ चाहिँ त्यस्तो हुनुभयो। त्यहाँदेखिको पैसा त पठाउनु भएकै छैन, 1 रुपियाँ पैसा पठाउनु भएको छैन।
गएदेखि 1 रुपियाँ पठाउनु भएको छैन।
छैन।
र म थोरै पापासँग जोडिन चाहन्छु। पापा, हजुरलाई कस्तो छ? सन्चै हुनुहुन्छ?
मलाई सन्चो नै यतिको बुढो भइयो,
अनि कतिको छोराको कतिको याद आउँछ?
साह्रो आउँदैन,
किन छोराको याद आउँदैन?
साह्रो आउँदैन।
किन बुढेसकालमा किन छोडेर जानु गयो भनेर कि अर्थात् के भनेर?
अब मैले के भन्नु र, अब छोरा गएको अब बाहिर देश, म त अब पठाएको पनि आफ्नो खुसीले गएको हो,
खुसीले गएको हो, हजुरले पठाउनु भएको।
खुसीले नै हो, खुसीले
अनि अहिलेसम्म छोरासँग फोनमा बोल्नु भएको छ कि छैन?
छैन अहिलेसम्म,
एकचोटि बोल्नु भएको छैन?
एकैचोटि बोलेको छैन।
अनि फोनहरू गर्दाखेरि बोल्छु,
कान सुन्दैन, कान नसुनेर
तपाईँ कान सुन्नुहुन्न?
बन्द, कान अलिक बन्द छ,
ए अहिले मैले बोलेको सुन्दै हुनुहुन्छ कि छैन?
अलिअलि अलिअलि सुन्छ,
ए भनेपछि तपाईँ चाहिँ कान सुन्नुहुन्न है?
कान अलिक बन्द।
अनि तपाईँलाई अरू पनि बिराम छ भन्दै हुनुहुन्छ नि बुहारीले,
बिरामी त अब भइरहेको साँच्चै परानीलाई बिराम हुनुहुन्छ, बिराम।
पाइल्सको बिराम छ, पाइल्सको बिराम छ होइन, तर बाउले त्यसरी भन्नुभएको छैन। पाइल्सको बिराम छ, तर उसको उहाँहरूलाई मैले कसरी स्याहार्नुपर्छ भनेर मलाई अब गाउँको मान्छेहरूलाई त मैले कसरी भन्नु होइन। उसको टोइलेटमा गएर हेऱ्यो भने अब छोरी मान्छे के भन्नु त्यसरी अब तप तप चुइँदै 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 गएर मैले दिनै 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 टोइलेटमा त बिहानै पछि मैले त्यसरी धुनुपर्छ। कपडाहरू धुनु भनेको त अब दिनै पछि धोइरहनुपर्छ होइन। अब पाइल्सको बिराम भनेको तपाईँहरूलाई पनि थाहै होला नि, हो त्यस्तो छ। तर अनि त्यहाँदेखि दिनै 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 कपडाहरू धोइदिइरहनुपर्छ। साबुन किन्ने पैसा मैले कहाँदेखि निकालौँ होइन। साबुनको पनि अब
के गर्नुहुन्छ तपाईँ चाहिँ यहाँनिर? के काम गरेर चाहिँ छोरालाई पाल्नुहुन्छ, आफ्नो ससुरालाई पाल्नुहुन्छ? यहाँ तपाईँ के गर्नुहुन्छ? खेती गर्नुहुन्छ कि?
मेरो बारी त्यति अलिकति छ होइन, थोरै बारी छ। म खेतालो जान्छु, खेतालो गएर 200 रुपियाँ पैसा दिन्छ होइन त्यो मान्छेहरूले। अनि त्यहाँदेखि बेलुका अब छोरा पनि स्कुलदेखि आउँछ, अनि त्यहाँदेखि आएपछि मम्मी भनेर मैसँग आउँछ भात, अब त्यही जता भए पनि भात दिइजान्छ मलाई होइन। हो त्यसरी भात त्यही
अनि तपाईँ चाहिँ अब बाहिर बाहिर त्यसरी अब खेताला गर्नुहुन्छ, अनि घरमा ससुरा बुढो भएको ससुरालाई चाहिँ
मलाई त्यो समाजहरूले अब म जहाँ गएको छु नि तातो भात लगिदिनु, अब एकजनालाई तिमी रात परिसक्यो भात लगिदेऊ भनेर। अनि त्यहाँदेखि मैले भात बाउलाई पनि हजुर हजुर हो त्यसरी नै लिएर अनि बेलुका बाउलाई पनि हो म जहाँ भात खान्छु त्यसरी लिएर दिन्छु।
अरूकोबाट ल्याएर दिनुहुन्छ। कति कति बेला चाहिँ एकदमै धेरै रुनुहुन्छ आफ्नो श्रीमानको यादमा?
मेरो श्रीमानको यादमा मलाई जब अब दिउँसो म खेतालोहरू जान्छु, मान्छेहरूसँग साथीभाइहरूसँग बोल्छु होइन। जब म ओछ्यानमा सुत्छु नि एकान्त हुन्छु, कोही बोल्ने साथीहरू पनि हुँदैन, त्यतिखेर म कति रुन्छु त मलाई मात्रै थाहा छ, अब तपाईँहरूलाई भनेर साध्य नै छैन। अनि त्यहाँदेखि बिहानतिर अब यसरी ऋणको मान्छेहरू आएको हुन्छ होइन, अनि भोलि आउँछु।
अहिले यो अवस्थामा हुँदा पनि अब मेरो श्रीमान चाहिँ अब यस्तो अवस्थामा हुनुहुन्छ, एउटा प्यारालाइसिस भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ, मैले कहाँबाट ल्याएर ऋण तिर्ने भन्नुहुन्न?
मैले हो त्यसो भनेर हेर्नु तपाईँहरूलाई मैले हिजो अस्ति अब कति भयो भने आजसम्म कति भयो भने 8-9 दिनसम्म तपाईँहरूसँग बोल्नु पाएको थिइनँ होइन। तर जब एउटा बहिनी मेरो रुमा बहिनीले मलाई फोन गर्नुभयो नि, नुमा बहिनीले मलाई फोन गर्नुभयो, भाउजू तपाईँ यस्तो मान्छे हुनुहुँदो रहेछ, मलाई थाहै थिएन, यस्तो यस्तो खालको दाई यस्तो हुनुहुँदो रहेछ भनेर उहाँले मलाई जहाँसम्म सहयोग गर्नुलाई खोज्नुभयो होइन। म यस्तो पीडित भएर बसेको त अब कति अब मेरो श्रीमान गएको 3 महिना
के लाग्थ्यो अब मेरो श्रीमान चाहिँ उता नै अब बित्ने भयो, मेरो साथमा नआउने भयो भनेर रुनुहुन्थ्यो?
होइन। मैले अब जसरी भए पनि केही गर्नु छ कि कसैले कहीँदेखि भएर
के गर्नुहुन्थ्यो त? तपाईँ यहाँ हुनुहुन्छ, अब यहाँबाट न कराएको कसैले सुन्छ होइन, के गर्ने सोचमा चाहिँ हुनुहुन्थ्यो?
सात समुद्र पारी जानुभएको छ मेरो श्रीमान होइन। अब म यहाँ नेपालमा बसिरहेको छु, यस्तो एउटा गरिब दुखीको गाउँमा बसिरहेको छु। मैले के भन्नु सक्छु र मैले के गर्नु सक्छु र? अब म पनि त्यही गएर मर्नु भएको छैन होइन। पीडित मान्छे भएर अब जसरी भए पनि अब के गर्नु कसो गर्नु आत्तिरहेको छु, जसो गरौँ कसो गरौँ के गरौँ, बच्चालाई अब नानीलाई त्यसरी सुनाएर भएको छैन। म दाजुहरूलाई यहाँ भाइहरूलाई भन्छु यसरी अब के गरौँ भनेर। अब मेरो श्रीमानले भन्नुहुन्छ उहाँदेखि म यसरी भोलि लगाइदिने अरे टाउकोमा हड्डी, भोलि पर्सिको दिन लाउने अरे।
अनि त्यसरी सन्चै जानुभएको आफ्नो श्रीमान होइन, घरको आँगनबाट चाहिँ तपाईँसँग बिदा मागेर आफ्नो छोरालाई मिठो मिठाई ल्याइदिन्छु अनि राम्रो खेलौना कपडा ल्याइदिन्छु भनेर जानुभएको, अनि त्यस्तो राम्रो जानुभएको श्रीमानको अहिले टाउको हड्डी चाहिँ पेटमा राखेको छ, अनि त्यही पेटको हड्डी फेरि पनि टाउकोमा जोड्नुपर्छ भनेको सुन्दाखेरि कतिको मन भक्कानिन्छ।
त्यो भनेको त त्यसै भएर म पागल पनि हुन सक्छु, तर मलाई गाउँको समाजहरूले भन्नुहुन्छ श्रीमान त वहाँनिर त्यस्तो हुनुभयो, अब तिमी पनि यहाँनिर गाउँमा त्यस्तो भयो भने छोरालाई कसले पाल्ने अनि ससुरालाई कसले पाल्ने, तर त्यसरी टेन्सन नलिनु, अब जे त भइसक्यो त भनेर भन्नुहुन्छ गाउँको मान्छे समाजहरूले होइन। तर त्यसो भन्दाखेरि पनि मेरो चित्त त कहाँसम्म मान्छ र भए अरूहरूले भनेको सुन्दाखेरि होला अब के चाहिँ गर्नु भनेर म अब एक्लै राति चाहिँ आत्तिन्छु होइन। मलाई 3 बजी रातिदेखि निन्द्रा पनि आउँदैन, हरेक सोच्छु।
सबैभन्दा ठुलो सपना के थियो तपाईँहरू दुईजना भएर बुन्नु भएको सपना चाहिँ के थियो? जस्तै कि अब विदेश गएर घर बनाउने, आफ्नो छोरालाई राम्रो ठाउँमा राख्ने, आफ्नो पापालाई राम्रो ठाउँमा राख्ने भनेर सोच्नु भएको थियो होला, के सल्लाह गरेर विदेश जानुभएको थियो?
सल्लाह त कसरी गर्नुभएको थियो र अब हेर शिला, जसरी भए नि यत्रो ऋण पारेर म विदेश गइरहेछु, तर भए पनि म कमाएर ल्याउँछु। मैले मेरो अब जसरी भए पनि ऋणहरू जति भइरहेछ म पैसा कमाउँछु, मेरो नानीलाई पनि धेरै ठुलो मान्छे बनाउँछु। यो घरको ऋण त म त झन् छिट्टै तिरिजान्छु नि। अनि त्यहाँदेखि अरूको ऋण म फेसबुकबाट म दाईहरू भाइहरूसँग फोनमा बोल्छु, म उनीहरूलाई म भन्छु, अनि त्यहाँदेखि उनीहरूसँग म कन्ट्याक्ट गर्छु। तिमीसँग मात्रै म बोल्दिनँ, म दाईसँग भाइसँग बोल्छु, बोलेर पैसाहरू उनीहरूको तिर्छु। हजुर, उनीहरूलाई म पैसा तिर्छु, तर तिमीले टेन्सन नगर्नु, तिमीलाई फेरि म
घर बनाउनुपर्छ भनेर सोच्नु भएको थियो।
घर अनि फेरि मैले घर बनाउनु पर्छ भनेर हो त्यसो भन्नुभएको थियो। तर अहिले उहाँ जाने बित्तिकै त्यस्तो अवस्थामा हुनुभयो। मैले अब एउटा बालक बच्चालाई कसरी पाल्नु, मैले के गरेर यस्तो ऋणहरू तिर्नु भनेर मलाई तिर्नु मात्रै नभएर मेरो श्रीमान चाहिँ जसरी भए पनि बस तपाईँहरूले जहाँसम्म सहयोग गर्नुहुन्छ होइन, मैले यति नै भन्छु। देश विदेशमा जो जो हुनुहुन्छ तपाईँहरू सबैजनाले मेरो श्रीमानलाई चाहिँ जसरी भए पनि मैसँग मेरै साथमा हुनु पर्यो भनेर म तपाईँहरूलाई यही भन्छु। अरू त्यहाँभन्दा त मैले के भन्नु।
अनि उहाँको खुट्टा पनि चल्दैन, हात पनि चल्दैन।
उहाँको मेरो श्रीमानको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। मैले उसले अब जिन्दगीभरिसम्म मैले पाल्नुपर्ने छ, उहाँको लागि मैले त्यसरी पाल्नुपर्ने छ, मेरो बच्चालाई पनि पाल्नुपर्ने छ, मेरो ससुरालाई पनि पाल्नुपर्ने छ। मैले नि आउने जानेहरूलाई खानेकुराहरू पनि दिनुपर्ने छ, चिया पकाएर
आँट गर्नुभएको छ त तपाईँले दिनको 200 रुपियाँ कमाएर यत्रो परिवार धान्छु, मेरो श्रीमान चाहिँ नेपाल जसरी भए पनि ल्याइदिनुहोस् भनेर आँट कतिको छ? कतिको आँट गर्नुभएको छ?
होइन। तपाईँहरूले चाहिँ जसरी भए पनि सहयोग गरिदिनुहोस् न भन्न म चाहिँ त्यही भन्न चाहन्छु। म त अब 200 रुपियाँ पैसाले कसरी मेरो श्रीमानलाई चाहिँ निकाल्नु सक्छु भनेर म आँट गर्नु सक्दिनँ। सात समुद्र पारी हुनुहुन्छ मेरो श्रीमान होइन।
घरमा के के पाल्नु भएको छ तपाईँले?
मैले
कुखुराहरू, गाईगोरु?
एउटा गाई पालिरहेको छु, अनि त्यहाँदेखि एउटा हिजो अस्ति भर्खरै सुँगुर लिएर छु। हो त्यो सुँगुर पनि त्यही मान्छेहरूले दसैँ मात्रै जाओस् तर यो सुँगुर लान्छु, त्यो सुँगुर पनि अब जसरी भने अब तिर्नु तेरो श्रीमानले त तिर्नु सक्दैन भने।
कति ऋण छ तपाईँको श्रीमान विदेश जाँदा? तपाईँलाई थाहा भए अनुसार चाहिँ कति जति
मेरो उहाँ भाइ उहीँ हुनुहुन्छ होइन, उसको 2 लाख छ होइन, उहाँ मेरो दाजु हुनुहुन्छ, उहाँको 1,50,000 छ होइन, उहाँ मामा हुनुहुन्छ, उहाँको चाहिँ 2 लाख छ होइन। अनि त्यहाँदेखि त्यति छ। तर अब त्यो अरू त्यो चामलहरू किनेको त अरू छाडिदिउँ न होइन, त्यो ठुलो ठुलो ऋण चाहिँ अनि चामलहरू अब म किन्नु सक्दिनँ हो, त्यस्तोहरू त अब कति छ छन्, त्यस्तो कुराहरू त तपाईँहरूलाई किन भन्नु भन्छु कि भनिदिनै पर्यो कि भनौँ।
भन्नु न।
अब माथि दोकानको मान्छेलाई उहाँको चाहिँ मैले हिजो अस्ति चामल किनेको चाहिँ सुँगुर लान्छु भनिराख्नु भएको छ होइन, एक बोरा चामल लिएको चाहिँ, तर हो त्यो सुँगुर पनि अब दसैँ गएपछि लान्छु भनेर भन्नुभएको छ, त्यो पनि अब दिनु पर्यो होइन। अनि त्यहाँदेखि अब पहिला पहिलादेखिको 36,000 छ दोकानको।
बाँकी।
हजुर
अनि बाबुलाई चाहिँ कतिको पापाको याद आउँछ?
आउँछ।
अनि के ल्याइदिन्छु भन्नुहुन्थ्यो पापाले?
बाबाले चक्लेट गोलहरू ल्याइदिने भन्नुहुन्थ्यो।
गोल ल्याइदिन्छु भन्नुहुन्थ्यो।
हजुर।
कतिमा पढ्छ बाबु?
साथमा
अनि बाबाले ल्याइदिएको गोल कहिले खेल्ने?
पछि।
ल्याइदिनुहुन्छ?
हजुर।
अनि अहिले फोनमा बोल्छ कि बोल्दैन पापासँग? बोल्दैन? कतिको याद आउँछ पापाको?
आउँछ।
ऊ त्यस्तो हुँदाखेरि मलाई कति टेन्सन हुन्छ, हो त्यही भएर म उसलाई दिन्छु नि,
रुनु मन लाग्छ? अब पापाले पनि गोल ल्याइदिनुहुन्छ है, अनि म पनि तिमीलाई गोल ल्याइदिन्छु ल अर्कोचोटि आउँदा। ल ल यता हेर त,
त्यही भएर अनि म कहिले पनि अब त्यसरी उसलाई म जहिले पनि राति मात्रै रुनु सक्छु, दिउँसो रुँदिनँ मेरो बच्चाहरूको लागि पनि। उहाँ मेरो विदेशमा फेरि मेरो श्रीमान पनि कति रुनुहुन्छ अरे मलाई।
के भन्नुहुन्छ पापाले फोनमा? त मलाई भन्नु न।
गोल हुन्छ अनि लुगाहरू भन्नुहुन्छ।
अनि दसैँमा पनि पापासँग फोनमा बोल्नु? पापालाई के भएको छ विदेशमा? के बिरामी हुनुहुन्छ? किन रोएको? पापाले गोल ल्याइदिनु भएन भनेर हो? किन रोएको भन्नु त मलाई?
तेरो बाबा छिटो फर्केर आउनुहुन्छ नानी, मेरो नानी त्यसरी नरोइदेऊ न, नरोइदेऊ न, मेरो छोरा ल्याइदिई जानुहुन्छ नि बाबाले पछि।
किन रोएको? गोल ल्याइदिनुहुन्छ भनेर हो? हो? किन रोएको त अनि? के भयो? बाबाको याद आयो हो? पापा यहीँ भइदिएको भएदेखि त्यस्तो हुँदैन थियो भनेर सम्झेको हो? अनि नि तपाईँलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ है, तपाईँ सानो बाबुलाई, अनि उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? मेरो पापालाई जसरी भए पनि सहयोग गरेर नेपाल ल्याइदिनुहोस् भन्नुहुन्छ?
हजुर।
भन्नु त ल।
बाबाले जसो मेरो बाबाले ल्याइदिनु हुन भन्न चाहन्छु।
बाबालाई ल्याइदिनु भन्न चाहनुहुन्छ? बाबाले मलाई गोल ल्याइदिनुहुन्छ भन्नुहुन्छ? अनि अरू के के भन्नुभएको थियो भन्नु त? तपाईँ कति वर्षको हुनुहुन्थ्यो बाबा विदेश जाँदा?
10 11 वर्ष।
अहिले कति वर्षको हुनुभयो?
12।
12 वर्ष पुग्नुभयो। अनि कतिचोटि फोनमा बोल्नुभयो बाबा विदेश गएदेखि?
सन्चो हुँदा त बोलेको है,
धेरै बोलेको।
सन्चो हुँदा
बाबाले के भन्नुहुन्छ? उज्जवल राम्ररी पढ्नु है, म गोल ल्याइदिन्छु भन्नुहुन्छ? अनि बाबाको एउटा हात चल्दैन रे, अनि एउटा हातले म्यासेज गर्नुहुन्छ अरे नि त फेसबुकमा हो? एउटा हातले मात्रै बाबा त बोल्नुहुन्छ अरे, एउटा हातले फोनमा हेलो उज्जवल भन्नुहुन्छ अरे हो? सुनेको?
हजुर।
ठुलो भएर के बन्ने हो? के बन्ने?
ठुलो भएपछि कोइला
डक्टर।
डक्टर बन्ने?
कोइला
डक्टर भएर पापालाई उपचार गर्ने ल।
हुन्छ।
पापाको हात चल्दैन, पापाको खुट्टा पनि चल्दैन, पापा बिरामी हुनुहुन्छ विदेशमा। अनि पछि ठुलो भएपछि डक्टर बन्ने अनि पापाको उपचार गर्ने हामीले है।
हुन्छ।
अनि पापाले पनि गोल ल्याइदिनुहुन्छ अनि हामी अर्को पटक आउँदा उज्जवललाई गोल ल्याइदिन्छु है।
हुन्छ।
तर तर
ज्ञानी हुनु, रुनु हुँदैन ल।
हुन्छ।
तर सबैभन्दा नानी मेरो छोरा उज्जवल जसरी भए पनि मरोस्, जसरी भए पनि बाबा आउनुहुन्छ है, उज्जवल आउनुहुन्छ नि सन्चो भएर।
आउनुहुन्छ नि। बाबाको धेरै माया लाग्छ कि मम्मीको?
दुईजनाकै।
दुईजनाकै। अनि तपाईँलाई यो चिलाउने घाउ पनि निस्केको रहेछ, यो के भएको हो? डक्टर देखाएको छैन? छैन? के भएको हो यो?
यस्तै बिरामी होइरहन्छ नानी पनि,
जहिले चिलाउँछ?
घरि घरमा त
नानी नि यसरी बिरामी होइरहन्छ।
रुनुहुन्छ जहिले पापालाई सम्झेर? कति बेला धेरै पापाको याद आउँछ बाबुलाई?
बाबाको कुरा गर्दा
बाबाको कुरा गर्दा चाहिँ याद आउँछ। अनि दसैँमा लुगा किन्नु भयो कि भएन? दसैँमा लुगा किन्नु भएन?
त्यता किनिदिनु भयो।
देउताले किनिदिनु हो।
को दिएpa उहाँ?
हजुर।
उहाँले किनिदिनु भयो। उहाँले धेरै माया गर्नुहुन्छ है।
हो।
मम्मीले चाहिँ किनिदिनु भएन।
हजुर।
थिएन।
अनि दसैँमा नयाँ लुगा लगाएर कहाँ कहाँ टिका लाउनु गयो? पापाले त टिका लगाइदिनु भएन, देपाले लगाइदिनु भयो हो?
लगाइदिनु हो।
दर्शकवृन्द, अहिले म प्रेम बान्तावाको घरमा छु, जो चाहिँ अहिले कुवेतको आदन हस्पिटलको बेडमा मृत्युसँग लडिरहनु भएको छ र आफ्नो मृत्युलाई जितेर म जसरी भए पनि नेपाल जान्छु, आफ्नो सन्तान अनि आफ्नो श्रीमती अनि आफ्नो बुढो भएको बाबासँग भेट्न चाहन्छु भन्ने सोचले दिनरात छटपटिँदै त्यो हस्पिटलको बेडमा लडबडिरहनु भएको छ। र त्यही परिवारको उहाँको श्रीमती जो चाहिँ आफ्नो सिन्दुरको पर्खाइमा छिन्, आफ्नो जीवनसाथीको पर्खाइमा छिन्, आज पनि प्रेम राई यही बाटो आउँछ कि भनेर जहिले पनि यो बाटोलाई हेरेर बसिरहनु भएको छ। तर प्रेम राई आफ्नो श्रीमान भने कहिले पनि यो बाटो फर्केर आउनु भएको छैन। त्यस्तै बुढो भएको बाबा जो कान पनि राम्रो सुन्नुहुन्न, साथै पाइल्स पनि भएको छ, उहाँ पनि आफ्नो छोरा कहिले आउँछ त, आफ्नो छोराले खुसी ल्याएर कहिले यो घरमा आउँछ र हामी सबै परिवार एकसाथ रहन्छौँ, हामी सबै खुसी हुन्छौँ भनेर दिनरात यी डुब्न लागेको घाम सरहको यो बाबाले चाहिँ आफ्नो छोराको पर्खाइमा आँसु बगाएर रहिरहनु भएको छ। तर आँखा त्यतैतिर फर्किरहन्छ, तर कहिले पनि प्रेम राई यो घरमा फर्केर आउनु भएको छैन। त्यस्तै यी नाबालक बच्चा, यी बच्चाको के दोष थियो र? भगवान पनि कति निष्ठुरी बनिदिन्छ। यो बच्चाको के दोष थियो र यो बच्चाले आफ्नो पापालाई राम्रोसँगले पापा भन्न पनि पाएको छैन। यति बेला पापाको हात समातेर स्कुल जाने बेलामा आफ्नो पापा साथमा छैन। साँच्चीकै निर्दयी छ यो भगवान पनि। हामी भगवान भन्छौँ, मन्दिर जान्छौँ, पूजा गर्छौँ, हामी त्यहाँ गएर भेटी चढाउँछौँ, फुल चढाउँछौँ, तर त्यो फुल चढाउनु, त्यो पुज्नु, त्यसलाई भेटी चढाउनु, ढुङ्गालाई हामी देउता मान्नु भन्दा पनि यस्ता व्यक्तिलाई हामीले सहयोग गरौँ। पक्कै पनि सेवा नै धर्म हो र तपाईहरूको एक सहयोगले यो बाबाले, यो बच्चाले आफ्नो बाबा पाउनेछ, आफ्नो पापा, आफ्नो कर्मदाता, आफ्नो जन्मदाता पाउनेछ। आज पनि बिर्सेको छैन। हिजो 9 वर्षको उमेर हुँदाखेरि अर्थात् 10 वर्षको उमेर हुँदाखेरि बाबु म तिमीलाई गोल ल्याइदिन्छु, फुटबल ल्याइदिन्छु, तिमीलाई मैले राम्रो कपडा ल्याइदिन्छु, विदेश गएर मिठो मिठो मिठाई ल्याइदिन्छु भनेर ठुलो सपना देखाएर यही आँगनबाट निधारभरि टिका लगाएर रङ्गीन टिकाले सजिएर गएको प्रेम राई आज हस्पिटलको बेडमा त्यो सात समुद्र पारी मृत्युसँग लडिरहेको छ। र यी श्रीमतीलाई राम्रो घरमा राख्छु, ठुलो महलमा राख्छु, राम्रो घर बनाउँछु र तिमीलाई खुसी दिन्छु मेरी प्रियसी भनेर मिठो मिठो बोलेर ठुलो सपना बुनेर विदेशिएको त्यो प्रेम राई अहिले हस्पिटलको बेडमा लडिरहेको छ। र यी बुढो बाबालाई म चाँडै पैसा कमाएर फर्केर आउँछु अनि तपाईँको पाइल्सको उपचार गर्नुपर्छ अनि तपाईँलाई चाँडै ठिक हुन्छ बाबा भनेर ठुलो आशा देखाएर सपना देखाएर गएको प्रेम राई आँखा निभ्न लागिसक्यो। अझ पनि प्रेम राई फर्किएर आएको छैन। अहिले पनि मेरो छोरा कहाँ छ, के गर्दैछ, उहाँले सोचिरहनु भएको छ। र यी आफ्नी श्रीमती, आफ्नी जीवन सङ्गिनीले पनि आफ्नो सिन्दुर कहिले फर्केर आउँछ भनेर दिन रात आँखा त्यतैतिर फर्काइरहनु भएको छ, त्यतैतिर दिन रात हेरिरहनुहुन्छ, त्यही बाटो जुन बाटोमा आफ्नो यात्राहरू अगाडि बढाएर विदेशिनु भएको थियो प्रेम राई, तर आजसम्म पनि फर्केर आउनु भएको छैन। दर्शकवृन्द, तपाईँ हामी सबैजनाले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरौँ र सेवा नै धर्म हो। थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँ हाम्रो एक एक रुपियाँ सहयोगले अवश्य पनि यी निर्दोष नारीले आफ्नो श्रीमान पाउनेछिन्, आफ्नो सिन्दुर पाउनेछिन्, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको आफ्नो श्रीमानलाई पाउनेछिन् अनि खुसी हुनेछिन् भने यी नाबालक बच्चाले आफ्नो बाबालाई पाउनेछ र उसले देखेको त्यो गोल, आफ्नो बाबाले ल्याइदिने गोल अनि बाबाले ल्याइदिएको गोल खेल्ने सपना पनि अवश्य तपाईहरूको सहयोगले पुरा हुनेछ। त्यस्तै गरी बुढो बाबाले पनि अहिलेसम्म पनि आफ्नो सन्तान आउने आशामा पर्खिरहनु भएको छ, उहाँले पनि आफ्नो सन्तान पाउनुहुनेछ भन्दै तपाईँ हामी सम्पूर्णको सहयोगको एकदमै आवश्यक छ। हामी तपाईँलाई यो घरभित्र रहेको सबै कुराहरू तपाईँहरूलाई देखाउनेछौँ र यो घर कस्तो ठाउँमा छ भनेर पनि हामी देखाउनेछौँ। हामी लगभग 1-1.5 घन्टाको बाटो हिँडेर यहाँ रिपोर्टिङको लागि आएका छौँ। हामी त्यो कुराहरू पनि तपाईँहरूलाई देखाउनेछौँ र सुरुदेखि अन्त्यसम्म यो भिडियो हेर्न नभुल्नुहोला। साथै म पटक पटक पनि भन्ने गर्छु, यस्तै यस्तै भिडियो लिएर आउने गर्छु र भन्ने गर्छु, हामीले आर्थिक रूपमा मात्रै सहयोग गर्नुपर्छ भन्ने वास्तवमा होइन। तपाईँ हामीले एक सेयर गऱ्यौँ भने पनि कोमल मन भएको ती मानवीय व्यक्तिहरू सामु पुग्न सक्छ हाम्रो भिडियो। तसर्थ उहाँहरूले पनि कोमल हृदय भएका, सहयोगी मन भएका सहयोगी दाताहरूले अवश्य पनि सहयोग गर्न सक्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्दै उहाँहरूलाई सहयोग गरौँ। र अहिले हस्पिटलको बेडमा रहेको प्रेम सिंह राई जो हुनुहुन्छ, उहाँको फेसबुक आइडी प्रेम बान्तावा छ र उहाँलाई पनि नेपाल ल्याउन सकिन्छ भन्ने आशा गरेका छौँ र हामी सबैजना जुटेर अघि बढेर उहाँलाई नेपाल ल्याउन सफल बनाऔँ भन्दै अहिलेलाई म प्रस्तोता मेरि राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।